हुन्छ, यहाँहरू सबैलाई जय मसीह। र आज फिफ्थ BNCA समिटको अन्तिम दिन र अन्तिम बिहानी यहाँ हामी परमेश्वरलाई महिमा दिनलाई र उहाँको वचनबाट केही कुराहरू सिक्नलाई उपस्थित भएका छौँ। भाइ प्रवीण र उहाँको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। भाइले वर्सिप लिड गर्दै गर्दाखेरि मलाई फेरि एउटा घटनाको याद आयो। यो तग्मे बुढाको कथाको जस्तो कुरो आयो। सन् 1996को कुरो हो। 1996मा म बेङ्गलोरमा बाइबल कलेज पढ्नलाई गएको थिएँ। अनि त्यहाँ पहिलोपटक मेरो जीवनमा पहिलोपटक इङ्ग्लिस चर्चमा गएको, पहिलो सन्डे थियो त्यो। अनि मेरै कलेजको प्रेसिडेन्टले त्यो सेवा लिड गर्दै थियो। तपाईँहरू कतिजनाले नाम सुन्नुभएको होला, पल थङ्गैयाको चर्च छ त्यहाँ, फुल गस्पल एजी चर्च, बेङ्गलोरको सबैभन्दा ठुलो चर्च हो। त्यति बेला 5000 जति थिए। अनि त्यो ठुलो हलमा सेवा सुरु भयो र सेवाको सुरुमा लिड गर्ने व्यक्तिले, सञ्चालकले भन्नुभयो, भजन सङ्ग्रह 150 पाठ गरेर अन्तमा उहाँले भन्नुभयो, सास हुने हरेकले परमप्रभुको प्रशंसा गरोस्। त्यसपछि उहाँले प्रश्न गर्नुभयो, हामीहरूमध्ये कोही हुनुहुन्छ सास नभएको भनेर प्रश्न गर्नुभएको रहेछ इङ्ग्लिसमा। इङ्ग्लिस मेरो त्यति बेला अलिकति बाक्लै थियो भन्ने कि पातलै थियो भन्ने, म जुरुक्कै उठी पठाएछु। यसो हेर्छु 5000 जना मान्छेमा म मात्रै उठिरहेको छु। मैले के सुनेछु भने सास हुनेहरू को को हुनुहुन्छ भनेको जस्तो सुनेर म जुरुक्कै बुझेर उठेँ, तर वास्तवमा सास नहुने कोही हुनुहुन्छ यहाँ भन्नुभएको रहेछ। अनि 5000 जनामा म चाहिँ सास नहुने मानिस त्यहाँ परेछु। तर सास हुने हरेकले परमप्रभुको प्रशंसा गरोस्। त्यसको मतलब मानिसले मात्रै होइन, वनस्पतिले पनि सास फेर्छ। किनकि वनस्पति बिना हामी बाँच्न सक्दैनौँ। हामीले कार्बन डाइअक्साइड फ्याँक्छौँ, अक्सिजन लिन्छौँ। वनस्पतिले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फाल्छ। परमेश्वरले हामी मात्रै इन्टरडिपेन्डेन्ट होइन, तर नेचरसँग पनि इन्टरडिपेन्डेन्ट होस् भनेर हामीलाई बनाउनु भएको छ। यो कुनै साइन्टिस्टहरूले फिक्स गरेको रुल होइन है, फेरि सिस्टम होइन। त्यो कुरो बुझ्नुपर्छ हामीले। परमेश्वर आफैले बसाल्नु भएको यो विधि हो। र विशेष म धन्यवाद दिन चाहन्छु pastor Kishore, host church pastor, pastor Niyama र सम्पूर्ण उहाँको टिमलाई। सबै कुरा व्यवस्थित गर्नुभएको छ, हामी खुसी छौँ। यस्तो ठुलो सभाहरू गर्दाखेरि कमी कमजोरी हुन्छ, तर हिजो पास्टर सिलासले भन्नुभयो जस्तै 5वटा समिटहरू आयोजना गर्दा समयको पालन गर्ने पहिलो समिट यही नै भएको छ। त्यस सन्दर्भमा म धन्यवाद दिन चाहन्छु। सबै व्यवस्था दुःख गर्नुभएको छ, त्यसको लागि प्रभुले आशिष दिउन्। र विशेष गरी म यहाँ दुईजना भाइहरूको नाम लिन चाहन्छु। म गर्व गर्छु किनभने दुईजना भाइहरू, भाइ सामुएल श्रेष्ठ र भाइ विजय लामा, उहाँहरू दुवैजनाको बाबा पास्टर हुनुहुन्छ। अनि पास्टरहरूका सेवकहरूका छोराछोरी सेवकाईमा लागेको देख्दाखेरि मलाई गर्व लाग्छ। मेरा पनि दुई छोरा एक छोरी छन्। 26 वर्षको जेठा, 21 वर्षको कान्छा, 16 वर्षको कान्छी। यो विज्ञापनको लागि भनेको होइन है फेरि, तर हाम्रो प्रार्थना छ कि यिनीहरू तिनैजनाले प्रभुको सेवा गरेदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना हो। हुन त खालि पुलपिटको सेवा मात्रै प्रभुको सेवा होइन। सामुएल भाइ र विजय भाइ पुलपिटको सेवा पनि गर्नुहुन्छ, तर आफ्नो काम पनि गर्नुहुन्छ। त्यो किसिमको छोराछोरी होस् भनेर हरेक पास्टर बाबा आमाले प्रार्थना गर्नुपर्छ। र भाइहरूलाई धेरै धेरै धन्यवाद, प्रभुले आशिष दिउन्। तपाईँहरूको बाबा आमाको प्रार्थना, मण्डलीको विश्वासीको प्रार्थनाको फलस्वरूप तपाईँहरूले आज यति ठुलो सेवा गरिराख्नु भएको छ प्रभुको निम्ति। अनि त्यस्तै गरी म भाइ धन, जसले हामीलाई ट्रान्सपोर्टेसनको व्यवस्था मिलाउनु भयो, र विशेष गरी विशाल भाइ जसले होटेलबाट ल्याउने लाने गर्नुभयो, र नेओमी सिस्टरलाई पनि म धन्यवाद भन्न चाहन्छु उहाँहरूको सेवाको लागि।
सत्कारको लागि। र अघि म त्यहाँ उभि बस्दै गर्दाखेरि अर्को पनि कुरा भन्न मन लाग्यो। हामी बिएनसिएका पदाधिकारीहरू लगभग सबै छौँ यहाँ, तर एकजना मात्रै पास्टर देखेँ जो चाहिँ श्रीमती सहित आउनु भएको छ। एटलान्टा जर्जियाबाट हाम्रो पास्टर माइकल र पास्टर आमा ट्रिसा मगर। हामी जोरदार तालीको साथ धन्यवाद दिउँ उहाँहरूलाई। मैले मेरो श्रीमती साथमा ल्याउन पाइनँ, नचाहेर होइन, मेरो आफ्नै बाध्यता छ, किनभने आइडी सबै ओरिजिनल आइडी र पासपोर्ट ट्याक्स अफिसमा अस्ति पठाउनु पर्यो, त्यो फिर्ता आएन। अब आइडी नभएपछि ट्राभल गर्न मिलेन, नत्र भने हामी छोरीसहित लिएर हामी तिनैजना आउने हाम्रो प्रार्थना थियो, योजना थियो, तर त्यो पुरो भएन, प्रभुले ल्याउनुहुन्छ। तर बिएनसीलाई हामी कति प्रेम गर्छौँ भन्ने कुरा त्यसले पनि दर्शाउँछ कि जस्तो लाग्यो मलाई। कमसेकम अर्को समिटमा म चाहिँ तपाईँहरू जेसुकै गर्नुहोस्, यहोशूले जस्तै भन्नु पर्यो होइन, तर म चाहिँ मेरो श्रीमती सहित समिटमा आउनेछु। हालेलुया। अनि नेपालमा पनि मैले धेरै देखाएको छु, पास्टरहरूले श्रीमती बोक्दैनन् सभा सम्मेलनमा, मिटिङहरूमा। मिटिङ त कमिटी मिटिङमा त लान मिलेन हो, तर सभा सम्मेलनमा एक्लै जानुभन्दा जोडी जानु असल कुरो हो। यहाँ जोडीकै विषयमा प्रचार भइरहेछ, तैपनि हामी जोडी बिना आइरहेछौँ। पास्टर अगुवाहरू हामीले एउटा नयाँ पुस्ताको लागि त्यो एउटा देखाउने नमुना बाँकी नै छ। त्यसकारण म आशा गर्छु र मेरो प्रार्थना रहनेछ अर्को समिटमा हाम्रो बिएनसिएका पास्टरहरूले पास्टरनी आमालाई पनि साथमा ल्याएर आउनुहुनेछ। मैले हिजो नै भने कि हामीहरूको बिचमा परमेश्वरले एउटा अभियान सुरु गर्नुभएको छ। यसलाई मैले अनुग्रहको अभियान भनेर नाम दिएको छु। The movement of grace has begun among the Nepalese speaking people, especially among the Bhutanese Nepalese people. And I'm glad that I am a part of this. म योग्य भएको कारणले होइन, तर परमेश्वरले मलाई यो मुभमेन्टको, यो अभियानको, अनुग्रहको अभियानको एउटा अभिन्न अङ्ग हुने मौका प्रभुले मलाई दिनुभयो, अवसर मलाई दिनुभयो। 2009 मा पहिलोपटक मैले भुटनिस नेपाली पास्टरहरूलाई बस्टनमा भेट्ने अवसर पाएँ। त्यसपछि एटलान्टा जर्जियामा, त्यसपछि रोचेस्टर न्युयोर्कमा, त्यसपछि ल्याङ्कास्टरमा, त्यसपछि म्यासाचुसेटमा, ह्युस्टनमा र आज यहाँ फेरि मिनेसोटामा। मलाई थाहा छैन प्रभुले किन मलाई एउटै पनि यो के भन्छ सम्मेलन छोड्न दिनु भएन। हरेक सभामा मलाई संलग्न हुने मौका दिनुभएको छ। र भुटनिस नेपालीहरूको इतिहास गजबको छ, मैले हिजै भने त्यहाँ। तर यो प्रस्थानको पुस्तक हो। म प्रस्थानको पुस्तक लेख्दैछु। कहिले विमोचन हुने हो, अब समिटमै विमोचन गर्नु पर्ला भन्ने मेरो हो, तर कहिले हुन्छ थाहा छैन, प्रार्थना गरिदिनुहोस्। प्रस्थान, एक्जोडस, भुटनिस नेपालीहरूको यात्रालाई थिम्पूदेखि टिमाई, टिमाईदेखि टेक्सससम्मको यात्रालाई मैले इजरायलीहरूको यात्रासँग तुलना गरेर हेरेको छु। थिम्पू चाहिँ अर्थात् भुटान चाहिँ इजिप्ट हो, मिश्र देश हो, जहाँ तपाईँले आफ्नो भाषा बोल्न पाउनु भएन, जहाँ आफ्नो कल्चर प्र्याक्टिस गर्न पाउनु भएन, जहाँ तपाईँले आफ्नो ड्रेस लगाउन पाउनु भएन। भुटानका राजाले तपाईँलाई खेदी पठाए। फरक यति मात्रै हो, फारोले छोड्न चाहँदैनथे, तर भुटानको राजाले खेद्न चाहन्थे। फरक त्यति मात्रै हो। तर अस्ति दिलबहादुर दाईले भन्नुभयो जस्तै भुटानको राजालाई त्यति बेला जिग्मे राजालाई के थाहा कि उहाँले परमप्रभु परमेश्वरको सेवा गरिराखेको थियो, उहाँको उद्देश्यभित्र उहाँले काम गरिराख्नु भएको थियो भन्ने कुरा उहाँलाई के थाहा। त्यसपछि टिमाई अर्थात् बेलडाङ्गीलाई मैले उजाड स्थान सम्झेको छु, जहाँ तपाईँले मन्ना खानुभयो, तपाईँले कमाइ गर्नुभयो, बोराका बोरा चामल झारिदियो, होइन?
त्यहाँ धेरै दुःख भोग्नुभयो, उजाड स्थानको यात्रामा दुःख भएन, तर 40 वर्ष होइन, 20-22 वर्ष तपाईँ त्यहाँ बस्नुभयो के अरे। त्यो हो उजाड स्थान। अनि अहिले तपाईँ अमेरिका आइपुग्नु भएको छ। यो प्रतिज्ञाको मुलुक चाहिँ होइन, प्रतिज्ञाको मुलुकमा हामी जाँदैछौँ। स्वर्ग हो हाम्रो प्रतिज्ञाको मुलुक, तर यो प्रशस्तताको देश चाहिँ हो। आमेन हो। सबै राजी हुनुहुन्छ नि त्यसमा, खुसी के अरे मान्नुहुन्छ नि होइन? अमेरिका प्रतिज्ञाको मुलुक होइन, तर अवसर र प्रशस्तताको मुलुक चाहिँ हो। 2013मा 12को जुलाई 4मा म जब एयरपोर्टबाट ओर्ले अनि आएँ, जुलाई 4को दिनमा मैले यहाँ पाइला टेकेको सेवकाईको निम्ति। अनि एकजना गोरा साथी आएर, दाजु आएर, म जेठा दाई भन्छु उहाँलाई, जेठा दाई आएर मलाई अँगालो मार्नुभयो अनि भन्नुभयो, welcome to the land of opportunities. मैले भने thank you. र यो यात्रा जुन प्रभुले तपाईँको निम्ति तयार गर्नुभएको छ, त्यो बाटो हिँड्दै आउनु भएको छ, त्यसमा एउटा मिसन छ। Bhutanese Nepali, a nation with a mission. तपाईँ एउटा मिसनमा हुनुहुन्छ, त्यो कुरा भुल्नु हुँदैन प्रियहरू। यहाँ हामी किन छौँ भन्ने कुरा भुल्नु हुँदैन। त्यसकारण आज बिहानी मैले त्यही कुरालाई यहाँ बाँड्ने जमर्को गर्दैछु, त्यही कुरालाई बाँड्ने जमर्को गर्दैछु। तपाईँले मसँगसँगै बाइबल पल्टाउन सक्नुहुन्छ, तपाईँको आइपडमा, आइप्याडमा, स्मार्टफोनमा हेर्न सक्नुहुन्छ, ल्यापटपमा हेर्न सक्नुहुन्छ। प्रेरित 1 अध्यायको 8 पद, मलाई जहाँसम्म लाग्छ धेरै मान्छेलाई यो कण्ठ हुनुपर्छ, विश्वासीहरूलाई यो कण्ठ गर्नुपर्ने पदहरूमध्ये एउटा हो। प्रेरित 1:8। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा साक्षी हुनेछौ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानी तपाईँको उपस्थिति हाम्रो बीचमा छ। आज तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। तपाईँले भन्नुभयो, यदि म उचालिएँ भने म मानिसहरूलाई आफूतर्फ खिच्नेछु। यो समिटमा हामी एउटै कुरा चाहन्छौँ कि तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्, तपाईँ डाही परमेश्वर हुनुहुन्छ। अनि आज बिहानी तपाईँ प्रभु हामीसँग बोल्नुहोस्, हामीलाई सच्याउनुहोस्, हामीलाई उत्साह दिनुहोस् र हामीलाई फेरि पनि नवीकरण गर्नुहोस्, तपाईँको सेवाको लागि तयार गर्नुहोस्। येशू प्रभु तपाईँकै नाउँमा आमेन। भुटानिज नेपाली जाति सम्हालिएको जाति, तर आज म भन्दैछु अब सम्हालिएको जाति सम्हाल्ने जातिमा परिणत हुँदैछ। हालेलुया। परमेश्वरले तपाईँलाई सम्हाल्नुभयो ताकि तपाईँले अरूलाई सम्हाल्न सकोस्। अनि टाइम is coming कि तपाईँले अब सम्हाल्ने बेला आउँदैछ। परमेश्वरको सेवा सम्हाल्ने बेला आउँदैछ। परमेश्वरको सुसमाचार फैलाउने समय आउँदैछ। त्यसकारण मैले अघि नै भने कि तपाईँ र म यो देशमा त्यसै छैनौँ प्रियहरू। परमेश्वरले भुटानदेखि बेलडाङ्गीदेखि बाल्टिमोरसम्म तपाईँ र मलाई त्यसै ल्याउनु भएको छैन। परमेश्वरको एउटा उद्देश्य छ, परमेश्वरको एउटा योजना छ, परमेश्वरको एउटा मिसन छ। त्यो मिसनभित्र तपाईँ र म छौँ र त्यो कुरालाई राम्ररी बुझ्नुपर्ने हुन्छ। यो मिसन भन्ने शब्दलाई गलत प्रकारले, अपूर्व प्रकारले व्याख्या गरियो र धेरै मानिसको मगजमा अहिले पनि त्यही छ। मिसन भनेको वेस्टर्न मिसनरिजहरू, सेतो छाला भएका मानिसहरू, गोरा छाला भएका मानिसहरू, काला गोरा अरू खालका छाला भएका मानिसहरूको देशमा गएर सुसमाचार प्रचार गर्ने, मण्डली स्थापना गर्नेलाई मिसन भनेर बुझियो र अहिले कति धेरैको मगजमा अहिले पनि त्यही छ। केही वर्ष अगाडि म बेल्जियममा थिएँ। बेल्जियममा सानो नेपालीहरूको झुन्ड रहेछ विश्वासीहरूको। अनि त्यो विश्वासी बेल्जियममा उनीहरूको भाषै छ, तर इङ्ग्लिसमा इन्टरनेसनल चर्च भनेर एउटा खोल्या रहेछ। त्यसको पास्टरसँग मिल्ने मौका पाएँ अनि उहाँसँग कफी खाँदै कुरा गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, यी सबै नेपालीहरू नेपाल जानुपर्छ भनेर भन्यो। मैले भने किन? उसले भन्यो, नेपालमा क्रिस्चियन थोरै छन्, नेपालमा यिनीहरू चाहिन्छ, यहाँ चाहिँदैन भनेर भन्यो। मैले भने म तिमीलाई प्रभुमा आदर गर्छु, तर तिम्रो पहिलो नम्बरमा तिमीले भनेको कुरा बिब्लिकल्ली ठिक छैन। मिसन कसैको पेवा होइन, मिसन कसैको दाइजो होइन, मिसन कसैको अंश होइन। बिब्लिकल्ली ठिक छैन। प्रभु येशूले के भन्नु, मत्ती 28:19 र 20 के भन्नुभयो? सबै जाओ, सबै देशका मानिसहरूलाई, जातिहरूलाई चेला बनाओ। मिसन चाहिँ वान वे ट्राफिक बनायो, एकतर्फी मात्रै जानुपर्ने। यहाँ वेस्टबाट विशेष गरी इस्टमा जानुपर्ने, नर्थबाट साउथमा जानुपर्ने। अनि मैले भने दोस्रो कुरो चाहिँ तिमीले बुझेका छौ, तिम्रो आँखा अझै खोल्न बाँकी रहेछ, किनकि तिम्रो देशमा चर्च बन्द भएर पबमा परिणत भएको छ। मुस्लिमहरूले मस्जिद बनाउन थालेको छ किनेर तिम्रो चर्च यहाँ सुकिराखेको छ। अनि युरोपलाई के भन्छ तपाईँलाई थाहा छ? एकाडेमिक भाषामा, मिसनको भाषामा युरोपलाई अहिले प्रोडिगल सन भन्छ। प्रोडिगल सन भनेको उडन्तो पुत्र, बाउ छोडेर भागिसक्यो, गइसक्यो, अब कुन दिन सुँगुरको चारो खान बाँकी छ अनि होस खुल्छ। अहिले मौज मजामा छन् बाउको पैसामा। अनि अमेरिकामा पनि हामी त्यो देख्छौँ। अहिले तपाईँले भर्खरै सुप्रिम कोर्टको डिसिजन पनि तपाईँले सुन्नुभयो हो। त्यो के हो? जुन पिताको काखमा हुर्किया थियो, जुन पिताको सम्पत्ति पायो, आशिष पायो, त्यो आशिषमा अहिले मौज मजा गर्न थालेका छन्। तर प्रभुले आज्ञा गर्नुहुन्छ, सबै जातिका मानिसहरूलाई चेला बनाऊ। अब यो मिसन सम्हाल्ने जिम्मा तपाईँ र मेरो हो। प्रभुले तपाईँ र मेरो काँधमा यो कुरा दिँदै हुनुहुन्छ। अमेरिकालाई तपाईँ र म चाहिएको छ। त्यसकारण अब मिसनको परिभाषालाई हामीले बदल्नु परेको छ। मिसनको परिभाषालाई हामीले बदल्नु परेको छ। सबै जातिका मानिसहरूकहाँ सुसमाचार पुर्याउने जिम्मा अब परमेश्वरले भुटनिज नेपाली जातिलाई दिँदै हुनुहुन्छ। अनि म खुसी छु कि परमेश्वरले पास्टर जन मगर जस्तो व्यक्तिलाई उठाउँदै हुनुहुन्छ। अफ्रिकन चर्चमा प्रचार गर्न बोलाउँछ उहाँलाई, अमेरिकन चर्चमा प्रचार गर्न बोलाउँछन्। धेरै नेपालबाट पास्टरहरू आउँछ, गवाई दिन बोलाउँदो रहेछ कि, प्रचार गर्न होइन। अमेरिकामा बोलाउँदा बोलाउँछन्, त्यो पैसा उठाउनलाई उसको सपोर्ट गर्नु पर्यो नि बिचरा उसलाई, सेवालाई, अनि उसलाई गवाई दिनलाई, बोल्नलाई होइन, प्रभुको वचन सिक्नलाई होइन। किनभने यहाँ अझै पनि तिमीहरूले हामीबाट सिक्नुपर्छ भन्ने मेन्टालिटी छ, तर प्रभुले तपाईँ र मलाई उठाउँदै हुनुहुन्छ। अब हामी पनि सिकाउन सक्छौँ, हामीबाट पनि उनीहरूले सिक्नुपर्छ, सिक्ने दिन आउँछ र धेरैजनाको आँखा खोलिसकेको छ। अस्ति एउटा चर्चमा प्रचार गर्न बोलायो मलाई, वास्तवमा दुईचोटि बोलायो।
अनि मैले भने त्यो चर्चलाई, सर त्यति राम्रो फेसिलिटी छ, पार्किङ लट यति ठुलो छ, हो सबै कुरो बन्दोबस्त छ, मान्छे हेर्छु 60-70 जना बुढाबुढी मात्रै छन्। अनि मैले एक दिन बोलाएर त्यसको एल्डरलाई भने, बोलाएर भने के हो त्यो कति छन् तिमीहरूको चर्चमा, खास मान्छे कति छ भन्दा कुरो अलि लामो छ भन्यो। के लामो? एक समयमा न्यु इङ्ल्यान्डकै सबैभन्दा ठुलो चर्च हामी थियौँ, 600 भन्दा बढी हामी यहाँ भेला भएर आराधना गर्थ्यौँ। तर आज 600 जनाको मण्डली 60 जनामा घटेको छ। मैले भने के कारणले पत्ता लगायो? अब पत्ता लगाउँदैछ यस, तर अब टु लेट त नभनौँ होइन, 600बाट 60 जनामा झर्दासम्म के हेरेर बसेको, के सुति बसेको, अब अहिले पो हेर्दैछ अरे के कारणले त्यस्तो भयो भनेर। तर मेरो भनाइको मतलब के हो भने यहाँ तपाईँ र मेरो खाँचो छ, त्यसैले प्रभुले तपाईँ र मलाई यहाँ ल्याउनु भएको छ। गाडी चढ्नको लागि मात्रै होइन, खाना खानको लागि मात्रै होइन। अनि कहिलेकाहीँ म भन्ने गर्छु, ब्याकग्राउन्डकै कुरो गर्दाखेरि अस्ति दाइले भन्नुभयो होइन ब्याकग्राउन्डको कुरा, म भन्छु पेटभरि खाना चाहिँ मैले पाखर भन्ने गाउँमा जन्मेको सिन्धुपाल्चोकको, अहिले भूकम्पले तहस नहस भएको छ। पाखर भन्ने गाउँमा, पाखर भन्ने गाउँको नाम सुन्ने बित्तिकै धेरै मान्छे तर्सिन्छन्, तामाङ बस्ती हो, खालि कुटपिट गर्ने र जाँड रक्सी खाने मात्रै हो, त्यो गाउँमा जन्मेको होइन। तर पेटभरि खाना र आङभरि लाउनलाई मलाई त्यहीँ प्रशस्त थियो, त्यसको लागि मात्रै चाहिँ म अमेरिका आएको होइन। God has a purpose. परमेश्वरले एउटा उद्देश्यसहित ल्याउनु भएको छ। अब त्यसको लागि तपाईँ र म तयारी हुनु पर्यो। अनि यहाँ मैले अहिले फेरि यहाँ प्रेरितको पुस्तकमा फर्केर जानुपर्ने हुन्छ। प्रेरित 1:8 प्रभु येशूले भन्दै हुनुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यो प्रभु येशूले बोल्नुभएको, पृथ्वीमा हुँदाखेरि बोल्नुभएको अन्तिम वचन हो। यसपछि तत्कालै उहाँ स्वर्गारोहण हुनुभयो। यो अन्तिम वचन भएको कारणले पनि यसले महत्त्व राख्दछ। र त्यसभन्दा अगाडि प्रभु येशूले माथि 4 पदमा भन्नुहुन्छ कि तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई भन्नुभयो, यस्तो आदेश दिनुभयो, भन्नुभयो होइन, आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले प्रतिज्ञा गर्नुभएको, पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यहाँ चाहिँ पर्ख भन्नुभयो प्रभु येशूले। कहिलेसम्म? जबसम्म पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्न तबसम्म तिमीहरू पर्ख। मत्ती 28 अध्यायमा प्रभु येशूले भन्नुभयो जाओ। यहाँ आएर प्रभुले भन्नुहुन्छ पर्ख। प्रभु येशूले जाओ भनेर जुन महान आज्ञा दिनुभयो सुसमाचार प्रचार गर्नको निम्ति, सबै जातिका मानिसहरूलाई चेला बनाउनको निम्ति, बप्तिस्मा दिनको निम्ति अनि सिकाउनको निम्ति, प्रभुको वचन सिकाउनको निम्ति। तर त्यसको निम्ति प्रभु येशूले प्रेरितको पुस्तकमा आएर अन्तिम उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि भन्दै हुनुहुन्छ, पर्ख, जुन प्रतिज्ञा पिताले गर्नुभएको छ दिन्छु भनेर, त्यो प्रतिज्ञा नभएन्जेलसम्म, पुरा नभएन्जेलसम्म तिमीहरू जेरुसलममै बसिराख। 11 जना चेलाहरू थिए त्यति बेला र अरू विश्वासीहरू पनि जम्मा 120 जना। उनीहरूलाई प्रभुले भन्नुभयो पर्ख, र कति बेला चाहिँ तिमीहरू जान सक्छौ भने प्रेरित 1:8 पुरा भएपछि मात्रै तिमीहरू मुभ हुन सक्छौ, तिमीहरू जान सक्छौ। त्यसभन्दा अगाडि चाहिँ पर्खिबस। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जानुभन्दा अगाडि केही कुरा हुन जरुरी छ। त्यो भनेको पवित्र आत्मा नआउन्जेलसम्म तिमीहरू यहीँ बसिराख। पवित्र आत्मा अहिले दोस्रो तेस्रो शताब्दीतिर हामीले हेऱ्यौँ भने पुत्र चाहिँ एकदम विवादको विषय बन्यो। मण्डलीको बीचमा, विश्वासीहरूको बीचमा पुत्र विवादको विषय बन्यो। येशू प्रभु मानिस कि परमेश्वर? अनि त्यसपछि धेरै विवाद र धेरै परिषद बसिसकेपछि निष्कर्षमा आइपुग्यो, येशू ख्रिस्ट 100% मानिस, 100% परमेश्वर। तर अहिले 21औं शताब्दीमा आइपुग्दाखेरि सबैभन्दा विवादित परमेश्वरको व्यक्तित्वमध्ये पवित्र आत्मा विवादमा छ। अनि अहिले मण्डली, मैले सिङ्गो क्रिस्चियन जगतलाई हेर्दाखेरि मण्डली दुई फ्याकमा, दुईटा धारमा उभिएको छ। एउटा धार चाहिँ परमेश्वरको वचन बाइबललाई बढी जोड दिने, अर्को चाहिँ आत्माको बहाइमा चल्ने। म जहिले पनि मध्यम मार्गी धार अपनाउँछु। हामीले परमेश्वरले हामीलाई दिनुभएको मिसन पुरा गर्नको निम्ति हामीलाई दुईटै कुरा चाहिन्छ, परमेश्वरको वचन र परमेश्वरको आत्मा। एउटालाई छाडेर अर्कोलाई मात्रै लिएर हामीले प्रभुको सेवा, प्रभुले दिनुभएको मिसन पुरा गर्न सक्दैनौँ। यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, तर जब पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्ति नपाइन्जेलसम्म तिमीहरू मेरो गवाही हुन सक्दैनौ, अर्थात् मेरो सुसमाचार, मेरो मिसनको काम तिमीहरूले गर्न सक्दैनौ। अनि यो पवित्र आत्माको विषयमा आजभोलि म अलि सतर्क हुने गर्छु। पवित्र आत्मालाई प्रयोग गरेर आफैलाई प्रयोग गर्न दिने हो कि पवित्र आत्मालाई प्रयोग गर्ने, दुईटा फरक कुरा छुटाउनु पर्ने। 4-5 वर्ष अगाडि एउटा सभामा मलाई बोल्नको लागि बोलायो। अनि मलाई विषय तोकेरै दिनुभयो उहाँहरूले। किन तोकेर दिनुभयो भन्दा उहाँहरूको बिचमा त्यही समस्या थियो। एक पक्ष चाहिँ आत्माको काम, आत्माको काम भन्नाले उहाँहरूको भाषामा, उहाँहरूको बुझाइमा चाहिँ अन्य भाषाको कुरा, अगमबानीको कुरा। अर्को चाहिँ फेरि अन्य भाषालाई अर्कै आत्माले चलाएको हो, त्यो पवित्र आत्माबाट होइन, परमेश्वरको आत्माबाट होइन भन्ने दुई खालको ग्रुप भयो। अनि त्यो ठुलो सभामा मलाई यो वचन दियो कि पवित्र आत्माको बप्तिस्मा भनेको के हो, त्यस विषयमा तपाईँले बोलिदिनुहोस् भनेर निम्तो आयो। अनि प्रार्थनासहित गएँ। मैले प्रेरितकै पुस्तकबाट बोल्दै थिएँ। मेरो तीनटा बुँदाहरू थियो वचनमा। दुईटा बुँदा सकिन लागेको बेलामा माथि बाल्कनीबाट एकजना बहिनी गटङ टङ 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 अन्य भाषामा बोल्यो। अन्य भाषामा जोडले बोल्न थाल्यो। अनि बोल्न थालिसकेपछि म के गरौँ के गरौँ, वचन रोकौँ कि हप्काउँ कि, हप्काउँ भने गेस्ट हो, गेस्टले हप्काउन मिलेन। अनि त्यसपछि माथिबाट आवाज आयो, फेरि त्यहाँबाट अन्य भाषामा बटङ टङ टङ बोलेपछि भन्यो, यो मेरो दास हो, यो दासले भनेको कुरा सुन, तिमीहरूको बिचमा फाटो छ, नामै तोकेर भन्यो, तिमीहरूको फलानासँग मनमुटाव छ, त्यससँग मिलाप गर, एकतामा आऊ भन्यो भने ब्राङ्ग लड्यो भुइँमा माथि बाल्कनीमा। त्यसपछि असेरहरू आएर स्वयंसेवकहरू लगाएर लगेर गयो। म वचन बोलौँ कि छोडेर हिँडौँ कि अलमल्लमा परेँ। त्यसपछि पास्टरहरू आउनुभयो अनि उहाँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। तपाईँले आफ्नो वचन सिद्ध्याउनुहोस् भन्नुभयो। अनि वचन सिद्ध्याएँ। सिद्ध्याइसकेपछि खानापिना भयो। एकजना पास्टरको घरमा मलाई लग्यो, म परिवारसहित गएको थिएँ। त्यसपछि बाटोदेखि सुरु भएको त्यो बहस, अब प्रश्न के भयो भने त्यो पवित्र आत्माबाट थियो कि दुष्ट आत्माबाट थियो भन्ने ठुलो विवाद चल्यो। आयो, फोन आएको आएकै छ, घरमा गयो, पास्टरको घरमा सबै त्यो लिभिङ रुम पुरै भरिएको छ खचाखच विश्वासीहरूले। एक पछि अर्को प्रश्न गर्छ, त्यो कसरी एक पक्ष निस्क्यो, त्यो परमेश्वरको आत्माबाटै हो, भन्ने कुरा भयो। अर्को पक्षले होइन, परमेश्वरको आत्माबाट भएको भए, पवित्र आत्माबाट भएको भए त्यत्रो वचनको सेवा पवित्र आत्माकै बारेमा वचन बोलिराखेको बेलामा त्यस्तो कुरा आउँछ? त्यो विवाद टुङ्गिएन। पवित्र आत्माले कहिले पनि गोलमाल गर्नुहुन्न, उहाँ भलाद्मी हुनुहुन्छ। आमेन। पवित्र आत्माले कहिले पनि गोलमाल अन्यल ल्याउनुहुन्न, उहाँ भलाद्मी व्यक्ति हुनुहुन्छ। तर यसको मतलब यो होइन कि मैले बुझ्ने मात्रै काम पवित्र आत्माले गर्नुहुन्छ भन्ने होइन। फेरि त्यो कुरालाई बुझ्नुपर्छ। पवित्र आत्मालाई, परमेश्वरलाई तपाईँ र मैले बक्समा राख्न सक्दैनौँ। बक्समा राखेर तपाईँले गर्ने काम यो मात्रै है, योभन्दा पर जान पाउनुहुन्न तपाईँ भनेर भन्न सक्दैनौँ हामीले। परमेश्वरले हाम्रो समझभन्दा, हाम्रो सोचभन्दा, हाम्रो विचारभन्दा बाहिरको काम पनि गर्नुहुन्छ। त्यसलाई पनि हामीले स्थान दिनुपर्छ। अनि पवित्र आत्मा आजभोलि बढी पवित्र आत्मा आउनु हुँदाखेरि मान्छे थाम्न नसकेर उहाँको उपस्थितिमा लड्न सक्छ, नसक्ने होइन हो। देखेको छु, मैले पनि अनुभव गरेको छु। तर एकजना भाइको त यस्तो भयो कि पवित्र आत्मा आउँदाखेरि ब्लङ्गै लडेछ रे, प्यान्टै फाटेछ रे। देख्न चाहिँ फेरि बहिनीहरूले देखेछ नि, हो हो, पछि आएर त सिधै पो भन्छ रे, दाजु तपाईँको प्यान्ट फाटेको अघि भनेर। ल, पवित्र आत्माको शक्तिमा मान्छे लड्छ, तर कोही गर्लफ्रेन्डको लडेकोले लड्छ है। फेरि गर्लफ्रेन्ड छेउमा लडेको हुँदो रहेछ हो। एकजना भाइले भन्थ्यो, मेरो त गर्लफ्रेन्ड लडेछ, म पनि। विभिन्न तरिकाले मान्छे लड्छन्। पवित्र आत्माको उपस्थितिमा मान्छे लड्न सक्छ, ढल्न सक्छ, हो, अचम्मको काम हुन सक्छ, म त्यसको विरुद्धमा होइन। तर अरू कारणले पनि मान्छे लड्छन्। धेरै वर्ष अगाडि यो लड्ने चलन निकै आयो, नाइन्टिजको कुरो होला, टोरन्टोबाट सुरु भएको हो, टोरन्टो ब्लेसिङ भन्ने आयो। अनि एउटा जवान सङ्गति भयो, म जान पाइनँ। अनि हाम्रो जवान अगुवा हुनुहुन्थ्यो। अनि बेलुका उहाँ आउनु भएपछि मैले सोधेँ, कस्तो भयो त दाइ आजको जवानहरूको सेवा भनेको? राम्रो भयो, राम्रो भयो, सबै लडे, सबै ढले, तर म चाहिँ ढलिनँ भन्नुभयो उहाँले। मैले भने किन भनेको, सबै आत्मिक रूपमा कमजोर रहेछ, ढले, आफू त आत्मिक रूपमा बलियो, खडाको खडा। पवित्र आत्मा चाहिँ के, यहाँ प्रभु येशूले के भन्नुभयो? पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? लड्नेछौ, शक्ति पाउनेछौ। मैले भने लड्छ मान्छे, पवित्र आत्माको शक्तिमा मान्छे थाम्न नसकेर लड्छ, लड्दैन भन्ने होइन। पावल पनि लडे एकचोटि, पवित्र आत्माले लडे अथवा त्यो प्रकाश आएर लड्यो, केले लड्यो, लड्न चाहिँ लड्यो, तर एकचोटि मात्र लडेको नि। पावल फेरि फेरि लडेन। एकजना पास्टरले भन्नुहुन्थ्यो, आजभोलि चाहिँ लड्या लडे लड्या लडे रे। एउटा नेपाली कमेडी सो छ नि, त्यसमा चाहिँ म खाइरहन्छु नि त भन्ने छ नि, हो त्यो म त आजभोलिको विश्वासी पनि कहिलेकाहीँ म लडिरहन्छु नि त भने जस्तो, लड्या लडे लड्या लडे हो। यो सेमिनारमा पनि लड्या छ, अर्को सेमिनारमा पनि लड्या छ, अर्को सेमिनारमा पनि लड्या छ, काम गर्दैन। लडिसकेपछि त उठ्यो, उठेपछि पावलले के गर्यो? पावल जतिको पावरफुल मिसनरी अहिलेसम्म आएकै छैन। He just fell once. यहाँ 100 चोटि लडिसक्यो, काम छैन। सुसमाचार त मुखबाट निस्कने होइन, 100 चोटि भइसक्यो लडेको, सुसमाचार खोल्ने होइन। यहाँ के भन्दै हुनुहुन्छ प्रभुले? जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ, अनि त्यो शक्ति पाइसकेपछि चाहिँ तिमीहरू मेरो गवाही हुनेछौ। यो गवाही भन्ने शब्द ग्रिकमा हेऱ्यौँ भने मार्टर भनेको छ, भनेको शहीद हुनेछौ। हो, हुन त कानुनी भाषामा गवाही साक्षी भन्नाले तीन किसिमले हुँदो रहेछ। एउटा चाहिँ देखि जान्ने, अर्को सुनि जान्ने, अर्को भोगी जान्ने। बुझ्नुहुन्छ?
देखी जान्ने भनेको मैले देखेको त्यो घटना भएको मैले देखेको आधारमा मैले विटनेस दिन सक्छु, साक्षी दिन सक्छु। अर्को सुनेको भरमा फलानाले यसो भन्यो भनेर मैले साक्षी दिन सक्छु। अर्को चाहिँ मैले भोगेकै हो, म थिएँ त्यहाँ, त्यसको आधारमा साक्षी दिन सक्छ, विटनेस बन्न सक्छ। तर यहाँ ग्रिकमा चाहिँ विटनेसको अर्थ मार्टिर हो अथवा मर्नसम्म तयार हुन्छ। त्यसको ज्वलन्त उदाहरण तपाईँले देख्न सक्नुहुन्छ, बप्तिस्मा दिने यूहन्ना। बप्तिस्मा दिने यूहन्ना चाहिँ आमाको गर्भमै पवित्र आत्माले भरिएको मानिस थियो। तपाईँले भरे गएर लुकाको पुस्तक सुसमाचार पढ्नुहोला। बप्तिस्मा दिने यूहन्ना आमाको गर्भमै हुँदाखेरि जन्मनुभन्दा अगाडि नै पवित्र आत्माले भरिएको थियो। बप्तिस्मा दिने यूहन्नाले के गर्यो? धार्मिकताको निम्ति, परमेश्वरको राज्यको निम्ति, परमेश्वरको सन्देशको निम्ति उसले आफ्नो टाउको दिनु पर्यो। हेरोद राजाले बर्थडे मनाइराखेको बेलामा त्यहाँ षड्यन्त्र भयो कि उसको शिर काटियो। अर्को पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ स्टेफनस, पहिलो इसाई शहीद भनेर भनिन्छ। ख्रिस्ट यीशुको निम्ति, सुसमाचारको निम्ति मारिएको पहिलो व्यक्ति चाहिँ स्टेफनस हो। स्टेफनस तपाईँलाई थाहा छ, स्टेफनस चाहिँ डिकन थियो। डिकन भनेको टेबलको काम गर्ने, खानाहरू मण्डलीमा समस्या आयो, मण्डलीमा दुई किसिमका यहुदीहरू थिए। एउटा चाहिँ यो फेरि त्यहीँ ल्याउनु पर्यो होइन, नेपालभित्रको नेपाली र नेपालभन्दा बाहिरको नेपाली भने जस्तो कि यहुदी त यहुदी नै, एउटा चाहिँ जेरुसलमभित्रको इजरायलभित्रको, अर्को चाहिँ त्योभन्दा बाहिर बसोबास गर्ने डायस्पोराको। दुई किसिमको विधवा थियो, एउटा बाहिरको एउटा भित्रको। अनि तिनीहरूको बिचमा के भयो? समस्या भयो। हाम्रो विधवाहरूलाई चाहिँ खाना कम दियो भन्ने कम्प्लेन आयो। अनि प्रेरितहरूले भने, ओहो यो खाना बाँड्ने काममा यो किचलोमा हामी फसिराख्यौँ भने प्रार्थना र वचनको सेवा कसले गर्ने? हामी त्यो काम गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? हामीले डिकन्स नियुक्त गर्नु पर्यो भनेर डिकन्स नियुक्त गर्यो। डिकन्स नियुक्त गर्दाखेरि चाहिँ बुद्धिले भरिएको, पवित्र आत्माले भरिएको मान्छे छान्यो। त्यसको मतलब के रहेछ त? त्यो मण्डलीमा आत्माले नभरिएका पनि मानिसहरू रहेछन् नि त। आत्माले भरिएकाहरू छान्नु भनिसकेपछि आत्माले नभरिएका पनि रहेछन् नि त त्यहाँ मान्छे। विश्वासी त विश्वासी रहेछ, तर स्टेफनस चाहिँ त्यो आत्माले भरिएकाहरू मध्येमा एउटा पर्यो र उसलाई छानियो। र तपाईँ र मलाई थाहा छ, यदि बाइबल हामीले पढेका छौँ भने स्टेफनलाई के भयो? स्टेफनसले के गर्यो? येशू प्रचार गरेकै कारण उसलाई ढुङ्गाले हानेर मारियो, शहीद भए। बप्तिस्मा दिने यूहन्ना शहीद भए अनि स्टेफनस शहीद भए ख्रिस्टको निम्ति। पवित्र आत्माले, जब पवित्र आत्माको सामर्थ्य हामीले पाइसकेपछि, पवित्र आत्मा हामीमा आइसक्नु भएपछि हामीले शक्ति पाउँछौँ। त्यो शक्तिमा हामी सुसमाचारको सेवा गर्न सक्छौँ र हामी मृत्युदेखि पनि डराउँदैनौँ, शहीदसम्म बन्न तयार हुन्छौँ यदि हामी पवित्र आत्माले भरिएका छौँ भने। अब अन्तमा पवित्र आत्मा आउनु भएपछि हामी शक्ति पाउँछौँ। शक्ति पाएपछि हामी गवाही हुन्छौँ, ख्रिस्ट येशू प्रभुको गवाही। अब त्यो गवाही कहाँ भन्दाखेरि यहाँ जेरुसलममा, सारा यहुदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म। परमेश्वरको इच्छा चाहिँ हामी कुवाको भ्याकुता होस् भन्ने होइन। कुवाको भ्याकुता भन्ने छ नि नेपालीमा उखान, त्यस्तो होइन। परमेश्वरले चाहिँ हामीलाई अरू जातिलाई पनि सुसमाचार सुनाएको, उहाँको गवाही बनेको चाहनुहुन्छ। त्यो मिसनमा आज तपाईँ र म छौँ। त्यो मिसनमा आज तपाईँ र म छौँ। अनि यहाँ अमेरिकाको एउटा सुन्दर कुरो चाहिँ के छ भने यो यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको अन्तसम्म जानको लागि, त्यो पुरा गर्नको लागि हामी पर जानु पर्दैन प्रियहरू, यहीँ छ। संसारका सबै देशका मानिसहरू यहीँ छन्, सबै जातिका मानिसहरू अमेरिकामा छन्। त्यसकारण तपाईँ र म बसेकै सहरमा पनि थुप्रै जातिका मानिसहरू छन्। त्यसकारण अब हामी त्यो जातीय उसबाट माथि निस्कनुपर्छ। यदि तपाईँ र म सम्हालिएको जातिबाट सम्हाल्ने जातिमा परिणत हुनु हो भने तपाईँ र म त्यो खाडलबाट बाहिर निस्केर डाँडामा उक्लेर हेर्नु पर्यो, ताकि हामी अरू जातिलाई पनि देख्न सकौँ। भाषाको समस्या होइन प्रियहरू, हृदय र दर्शनको समस्या हो। एकजना मेरो साथीले भन्नुहुन्थ्यो, my English is broken. हो, I speak broken English, but God's word preached in broken English can repair broken hearts. Hallelujah. हो, भाषा समस्या होइन, हृदयको समस्या हो। तपाईँ र मेरो सुसमाचारप्रति कतिको झुकाउ छ, कतिको तृष्णा छ। मानिसहरू मरिराखेको देख्दाखेरि तपाईँ र मेरो मन पोलेर आउँछै आउँदैन। त्यसकारण अब हाम्रो जाति मात्रै होइन, भुटिस नेपाली मात्रै होइन, नेपालबाट आएका नेपाली मात्रै पनि होइन, इन्डियाबाट आएका नेपालीहरू मात्रै पनि होइन, विभिन्न देशका मानिसहरूका सुसमाचार पुर्याउने जिम्मा तपाईँ र मेरो काँधमा अहिले आएको छ। त्यसकारण अब तपाईँ र म चाहिँ सम्हालिएको जाति मात्रै होइन, सम्हाल्ने जातिमा प्रभुले परिणत गर्दै हुनुहुन्छ। हालेलुया। 80% भन्दा बढी म मेरो क्यालकुलेसनमा यहाँ जवानहरू हुनुहुन्छ, अनि जवानलाई भाषाको समस्या हुँदैन। त्यसकारण म जवान भाइ बहिनीहरूलाई उत्साह दिन्छु, उठ्नुहोस्, प्रभुले उठाउँदै हुनुहुन्छ। तर त्यो त्यसै गर्न सकिँदैन। हाम्रो बल, हाम्रो बुद्धिमा, हाम्रो क्षमतामा हामी त्यो काम गर्न सक्दैनौँ। हामी पवित्र आत्मामा मात्रै त्यो गर्न सक्छौँ। परमेश्वरले भन्नुहुन्छ, न त बलले, न त शक्तिले, तर परमप्रभुको आत्माले। एकजनाले भन्नुहुन्थ्यो, क्रिस्चियन जीवन जिउनलाई गाह्रो होइन, असम्भव छ। क्रिस्चियन जीवन जिउनको लागि, क्रिस्चियन भएर जिउनको लागि, क्रिस्चियन हुनलाई सजिलो छ अरे, क्रिस्चियन भएर जिउनलाई गाह्रो छ। गाह्रो मात्र होइन, असम्भव छ यदि हामी पवित्र आत्मामा चलेनौँ भने, पवित्र आत्माले भरिएनौँ भने, पवित्र आत्माको शक्तिमा हामी हिँड्न सकेनौँ भने क्रिस्चियन जीवन जिउन असम्भव छ। त्यसकारण पवित्र आत्मा परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ ताकि तपाईँ मैले शक्ति पाऊँ। त्यो शक्तिद्वारा हामी प्रभुको काम गर्न सकौँ। अनि त्यो कामको निम्ति परमेश्वरले तपाईँ र मलाई यहाँ ल्याउनु भएको छ। र परमेश्वरले अनि अस्ति भर्खरै हाम्रो न्यु इङ्ल्यान्डको चर्चहरूको पास्टरहरूको भेला भयो, अनि हामीले एउटा कम्बाइन्ड सेवा गर्ने भयो। न्यु इङ्ल्यान्डमा भएको चर्चहरूको सबैको एउटा कम्बाइन्ड सेवा गर्ने भयो। वक्ता को छान्ने भन्ने विषय भयो। फेरि त्यहाँ पनि वक्ता छान्ने विषयमा आयो। वक्ता एकजना नेपाली भाषा बोल्ने, एकजना चाहिँ गोरा नै ल्याउने भयो। हो, हाम्रो नेपालदेखिकै चलन हो यो, पण्डित चाहिँ उतै विदेशी नै ल्याउने विशेष सभाहरू हो होइन। नेपालदेखि नै विशेष सभा छ भने त पण्डित त उतैबाट निकाल्नुपर्ने, गोरो छालो भएकै ल्याउनु पर्ने हाम्रो पहिलेको चलन हो। एउटा चाहिँ विदेशी ल्याउनु पर्यो, गोरा नै ल्याउनु पर्यो भन्ने भयो। अनि गोरा त ल्याउने, कस्तो खालको ल्याउने त भन्ने भयो फेरि। अनि एकजना पास्टरले भन्नुभयो, हिजो हामीलाई सहायता गर्ने, हामीलाई हिजोमा दुःख सुखमा हामीप्रति हृदय भएको मान्छे ल्याउनु पर्यो, जसले हामीलाई माया गर्छ भनेर भन्नुभयो, जसबाट हामी सिक्न सक्छौँ। हिजो पनि सिकिराखेको हो, आज पनि सिक्न सकौँ भनेर। अनि मैले त्यो एकदम राम्रो कुरो हो, तर म त्यो कुरामा एउटा कुरामा चाहिँ अझ थप्न चाहन्छु। त्यो चाहिँ के हो भने, त्यो मान्छेले हामी कहाँ आएर सिकोस्। उसले यहाँ प्रचार गर्दै गर्दाखेरि हाम्रो मण्डलीबाट, हाम्रो वर्सिप झुन्डबाट, हाम्रो ब्यान्डबाट, हाम्रो क्वायरबाट, हाम्रो यहाँ बस्ने, हाम्रो खाने सबै कुराबाट उनीहरूले पनि सिकेर जाओस्। उनीहरूको मण्डलीलाई हाम्रो मण्डलीले असर गर्नु पर्यो। खालि उनीहरूबाट सिक्ने मात्रै कुरा नगर्नुहोस् प्रियहरू। तपाईँलाई थाहा छ क्यारिस्मेटिक मुभमेन्ट कसरी सुरु भयो? क्यारिस्मेटिक मुभमेन्ट भनेको पेन्टिकोस्टल मुभमेन्टको बाई प्रडक्ट हो। पहिला पेन्टिकोस्टल पेन्टिकस्टल मुभमेन्ट सुरु भयो। अनि त्यो पेन्टिकस्टल मुभमेन्ट सुरु भइसकेपछि रोमन क्याथोलिक चर्चहरूमा के भयो, विश्वासीहरू त त्यो पेन्टिकस्टल चिन्ह र चमत्कार, अन्य भाषा, प्रोफेसी सबै कुरामा जान थालेपछि त्यता जान थाल्यो। त्यसो भएपछि के भयो, क्याथोलिक चर्चहरूमा पनि के भयो, रिभाइभल सुरु भयो। होइन, हामीले पनि खोज्नु पर्यो, बुझ्नु पर्यो भनेर त्यसलाई भनिन्छ क्यारिस्मेटिक मुभमेन्ट। त्यो भित्र सुरु भएको किन? त्यसको इन्फ्लुएन्स हो, त्यसको बाई प्रडक्ट हो। त्यसकारण तपाईँ र म यहाँ आराधना गर्दै गर्दाखेरि तपाईँ र मेरो आराधना, तपाईँ र मेरो उपस्थितिले यो देशलाई, यहाँको मण्डलीलाई, यहाँको नन क्रिस्चियनलाई मात्र होइन, मण्डलीलाई समेत जागृत गराउनु परेको छ प्रियहरू। अनि त्यो तपाईँ र म आफै गर्न सक्दैनौँ। We need the Holy Spirit. Hallelujah. हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ, हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ, पवित्र आत्माको अगुवाई चाहिन्छ, अनि मात्रै हामी यो काम पुरा गर्न सक्छौँ। अनि परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ। त्यसकारण अब हामी सम्हालिएको जातिबाट सम्हाल्ने जातिमा परिणत हुँदैछौँ। सम्हाल्यौँ, म एकदम खुसी छु। बिएनसीएले नेपालमा बाढी पहिरो गयो, राहत वितरण गर्यो हो। अहिले भूकम्प गयो, भूकम्प पीडितहरूलाई राहत बाँड्यो। कति खुसीको कुरा। हालेलुया। कसैले पनि सोचेको थिएन प्रियहरू यस्तो हुन्छ भनेर। परमेश्वरले हाम्रो कल्पनाभन्दा बाहिरको कुरा गर्नुहुन्छ। यो हो इन्फ्लुएन्स हो। हिजो मैले भने इन्फ्लुएन्स प्रभावशाली परमेश्वरले बनाउनुहुन्छ, किनकि परमेश्वरले उठाउँदै हुनुहुन्छ। जब परमेश्वरले तपाईँ मेरो हात थाम्नुहुन्छ, कसैले पनि त्यसलाई फुत्काउन सक्दैन। खुट्टा तान्नेहरू त थुप्रै हुन्छन् प्रियहरू, खुट्टा तान्नेहरू त थुप्रै हुन्छन्, तर प्रभुले मेरो हात पक्रनु भएको छ भने जतिसुकैले खुट्टा ताने पनि त्यो काम लाग्ने छैन। तर प्रभुले हात छोड्नुभयो भने चाहिँ, प्रभुले हात छोड्नुभयो भने चाहिँ कसैले त्यसलाई थामेर थाम्न सकिँदैन। डाइरेक्टरले, डिनोमिनेसनको हेडले, रेभरेन्डले, पास्टरले कसैले थाम्न सकिँदैन। त्यसकारण जब परमेश्वरको निगाह, परमेश्वरको उपस्थिति, परमेश्वरको छुवाई, परमेश्वरको अभिषेक, परमेश्वरको अभिषेक र आत्मा हामी माथि छ भने हामी त्यो काम पुरा गर्न सक्छौँ। त्यसकारण परमेश्वरले त्यसको लागि तपाईँ र मलाई तयार गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी बसेकै ठाउँमा हामी खडा हुनेछौँ। अहिले हामी सबैजना आफू बसेको ठाउँमा उठौँ र आज प्रभुले तपाईँ र मलाई यो देशमा ल्याउनु भएको छ चारै कुरामा सुसमाचार पुर्याउनको निम्ति। मेरो प्रार्थना यो छ, आउँदो समिटहरूमा यहाँ इजरायलबाट मात्रै होइन, नेदरल्यान्ड्स र क्यानाडाबाट मात्रै होइन, तर विश्वभरका जहाँ जहाँ मानिसहरू छन्, खालि नेपाली मात्रै होइन, नन नेपाली पनि परमेश्वरको काम हेर्नलाई आउनेछन्, यो सेलिब्रेसनमा सहभागी हुनेछन्। अब बिस्तारै हेर्नुहोस् प्रियहरू, भुटनिस नेपाली विषयको मण्डलीको विषयमा मानिसहरूले PhD लेख्नेछन्। अहिलेसम्म मानिसको नजर परेको छैन, तर आउँदैछ दिन। God is raising Bhutanese Nepali people for his purpose in this land. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. अहिले म भाइ जीवन र क्रिस्टिना नानीलाई अगाडि बोलाउँछु। एउटा कोरस हामी गाउनेछौँ र हामी सबैजना अहिले हामी प्रभुतिर हाम्रो ध्यानलाई केन्द्रित गर्नेछौँ। सबै कुरालाई हामी बिर्सी पठाउँ, हाम्रा टन्टाहरूलाई हामी छोडौँ, हामी चिन्ताहरूलाई प्रभुमा बिसाउँ र एकाग्र भएर प्रभुतिर हेरौँ। प्रभुलाई भनौँ, पवित्र आत्मा म भित्र आउनुहोस्, म भित्रभित्रै छुनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु। Hallelujah. Thank you, Jesus. Thank you, Jesus. We worship you, Jesus. We love you, Lord. We praise you. We bow before you, Lord. There is none like you, Jesus. You are beautiful. You are awesome. You are wonderful, Lord. Hallelujah. Jesus, Jesus, I love you. Hallelujah. I love you, Jesus. Hallelujah. Thank you, Lord. Come, Holy Spirit. Come, Holy Spirit. Pavitra Atma tapai aunuhos. Pavitra Atma aunuhos. Hallelujah. Thank you, Jesus. Oh, hallelujah. Thank you, Holy Spirit. Thank you, Lord. Hallelujah. I would like to call upon Pastor Josh White.
Hello, check, hello, hello, check.
After we sing this chorus, you can lead us in prayer. Pastor Josh White, are you here? Hallelujah. Thank you, Jesus. Pastor Josh White कतै हुनुहुन्छ भने अगाडि बोलाइदिनुहोस्। Hallelujah. Thank you, Lord. Oh, hallelujah. Thank you, Holy Spirit. Oh, hallelujah. Hallelujah.
शिखरहरूले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई यसो चिनाउनै पर्छ। यो पुस्तालाई यसो चिनाउनै पर्छ। शिखरहरूले ढाके झैँ निराशा छन् पहाडमा, साइला माइलाहरू अशान्ति छन् तराईमा, सानी ठुलीहरू निराशा छन् पहाडमा, साइला माइलाहरू अशान्ति छन् तराईमा, सानी ठुलीहरू बाटोमा सबैजना बाटो खोजिरहेछन्। यीशु नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। यीशु नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरूले ढाके झैँ गएका छन् सहरमा, घर घरानाहरू खुलेका छन् तराईमा, हाम्रा मानिसहरू गएका छन् सहरमा, घर घरानाहरू खुलेका छन् पापैमा, हाम्रा मानिसहरू सबैजना अल्मलिरहेका छन्। मृत्यु नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। यीशु नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरूले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई यसो चिनाउनै पर्छ। यो पुस्तालाई यसो चिनाउनै पर्छ। शिखरहरूले ढाके झैँ।
Hallelujah. Pastor Josh White यहाँ हुनुहुन्छ जस्तो मलाई लागेन। अहिले म सञ्चालिका पास्टर नियामा